प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी तिहारको कुरा गर्छौँ। यमपञ्चक, यसको महत्त्व, यमपञ्चकमा दिइने बिदा, यमपञ्चकका सन्दर्भमा पछिल्लो समयमा उठिराखेको विवाद, यमपञ्चक अन्तर्गतका लक्ष्मी पूजा, मुह पूजा, भाइटीका अथवा काग तिहार, कुकुर तिहार, गोवर्धन पूजा, अझ त्यो बिचमा लक्ष्मी पूजा, भाइटीका, जुन हामीले आफ्नो परम्परा अनुसार आफ्नो मौलिक संस्कृति मनाउँदै आएका छौँ, थेग्दै आएका छौँ, पछिल्लो समयमा त्यसका सन्दर्भमा पनि विवाद देखिएको छ, तर पनि हामीले मनाइराखेका छौँ। आज हामी समग्रतामा यसको धार्मिक सांस्कृतिक महत्त्व के छ भन्ने सन्दर्भमा जोडिएर विश्लेषण गरिराखेका छौँ। डाक्टर माधव भट्टराई पञ्चायत निर्णायक समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हिन्दू धर्म संस्कृतिविद पनि हुनुहुन्छ। समग्रतामा यो अहिले पछिल्लो समयमा उठेको विवाद चाहिँ के हो भन्ने प्रसङ्गबाट संवाद जोडौँ। डाक्टर भट्टराई, स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद, शुभकामना।
यो आज मैले यमपञ्चकको समग्रतामा यो सबै दिनका महत्त्व त छँदैछन्, हामी सबै जोडौँला, तर पञ्चाङ्ग निर्णायक समितिले गरेको सिफारिस अनुसार नेपाल सरकारले कार्तिक 11, 12 र 13 गते भनेर जुन बिदा दिने भनेर कुरा गरेको थियो, यसभन्दा अगाडि 10, 11 र 12, अहिले नेवार समुदायले आएर होइन यो पञ्चाङ्ग निर्णायक समितिले हाम्रो संस्कृतिमाथि परम्परामाथि अतिक्रमण गर्यो, हामीलाई त 11, 12, 13 को बिदा चाहियो, 10 को बिदा हाम्रो बिदा होइन भनेर जुन खालको पञ्चाङ्ग निर्णायक समितिको विगतदेखि वर्तमानसम्मको जुन एउटा विश्वास छ, त्यो विश्वासमाथि प्रश्न उठाए, आशंका गरे।
हजुर
यो खास अहिलेको विवाद चाहिँ के हो? हामीले काग तिहारभन्दा अगाडिकै दिन अघिल्लो साँझ नै यमदीप दान गर्नुपर्छ भनेर यमदीप दान गऱ्यौँ, कुकुर तिहारको दिन होइन लक्ष्मी पूजा आजै हो भनेर कुकुर तिहारको दिन लक्ष्मी पूजा गर्नुपर्ने स्थिति आयो। यो खास विवाद चाहिँ के हो यो?
हजुर, हाम्रा पर्वहरू तिथिको आधारमा निर्धारित हुन्छन्। धेरै जसो पर्वहरू अब केही गतेले हुने माघी सङ्क्रान्ति, माघी पर्व, लोछार छ, तमु लोछार, पुस 15 गते इत्यादि केही गतेले, तर धेरै जसो अधिकांश पर्व नै तिथिबाट हुन्छ। अब यो विवाद के हो भनेर भने अब धेरै यदि शास्त्रको आधार लिने हो भने त विवाद गर्नुपर्ने ठाउँ देख्दिनँ म।
हजुर,
अब अहिलेको समय छ, यो चाडपर्वमा दसैँ आएपछि बलिको कुरा उठाएर विरोध गर्ने, अनि तिहार आयो फेरि कहिले के दिनको हिसाबले गर्ने। अब दिन एक थरीले भन्नुहुन्छ यहाँ दिनको हिसाबले हुनुपर्छ, 5 दिन पुरै हुनुपर्छ भन्ने खालको एक खालको भनाइ छ। तर हाम्रो तिथिले के हुन्छ भने तिथिले घटबड हुन्छ नि त, कहिलेकाहीँ तिथि बढ्छ, कहिलेकाहीँ तिथि घट्छ। अब यसपटक काग तिहार र लक्ष्मी पूजा एक दिन पर्यो। कसरी पर्यो भनेर भने बिहान चतुर्दशी छ, त्यस कारणले काग तिहार पर्यो, के अरे कुकुर तिहार पर्यो होइन।
कुकुर तिहार पर्यो।
त्रयोदशीका दिन काग तिहार गरियो, चतुर्दशीका दिन गर्नु पर्यो कुकुर तिहार। बिहान चाहिँ चतुर्दशी भएको हुनाले कुकुर तिहार गरियो। यो चाहिँ भनौँ न यो यसपटकको आइतबारको दिन।
हजुर
अब 12 बजेतिर करिब करिब 12 बजे हाराहारीमा औँसी लाग्छ है। अब चतुर्दशीमा गर्नुपर्ने कुकुर तिहार गरिसकेपछि के हो त, अब औँसी लाग्यो। औँसी चाहिँ साँझमा भएपछि साँझमा अथवा मध्यरात्रिमा औँसी भएपछि त्यो दिन लक्ष्मी पूजा हुन्छ। किन लक्ष्मी पूजा त साँझमा गरिन्छ नि, हो क्या?
हजुर हजुर
दीपावली पनि राति नै गरिन्छ साँझ परेपछि, अनि लक्ष्मी पूजापछि त्यसपछि गर्ने हो। त्यो चाहिँ आइतबार पर्नु भयो।
हजुर
भोलिपल्टको कुरा गर्ने भने भोलिपल्ट दिउँसो 10 9 बजे औँसी सकिन्छ। रात्रि बेलुका औँसी त छैन, त्यस कारण भोलिपल्ट लक्ष्मी पूजा गर्न मिलेन भएको त्यही। त्यसले गर्दाखेरि कुकुर तिहार र लक्ष्मी पूजा एक दिन पर्न गयो।
हजुर
अब भोलिपल्ट गाई तिहार, गोरु तिहार, हली तिहार, सोमबारको दिन पर्ने भए।
हजुर
किनभने अब हुन त गाईको बारेमा के छ भनेर भने यहाँ चाहिँ दुईवटा परम्परा छ हाम्रो नेपालमा। कोहीले बिहान गाई पूजा गर्ने, बेलुका लक्ष्मी पूजा गर्ने भनेर गाई पूजा पनि त्यसरी गर्ने चलन पनि छ।
हजुर।
त अब तिथि अनुसार भोलिपल्ट पर्यो होइन, बिहान लक्ष्मी पूजा गर्ने के अरे परम्परा त भएन, बिहान गाई पूजा हुन्छ।
भनेपछि यो हामीले पञ्चाङ्ग निर्णायक समितिले घडी।
अब अर्को अब म यो प्रश्न म सिधाइहाल्छु अर्को हजुर।
हजुर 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 हजुर।
अनि अर्को अब प्रतिपदाको दिन चाहिँ प्रतिपदा जुन कार्तिक शुक्ल प्रतिपदा हुन्छ त्यो दिन गाई गोवर्धन पूजा हुन्छ। गोवर्धन पहाडको जुन पूजा हुन्छ कार्तिक शुक्ल प्रतिपदामा हुन्छ। अब त्यसै दिन मध्याह्नमा द्वितीय परेको हुनाले त्यसै दिन फेरि भाइटिका पनि एक गोवर्धन पूजा र भाइटिका एक दिन पऱ्यो। त्यसले गर्दाखेरि उहाँ एक थरीले भन्नुभएको त्यो सबै उहाँहरूमा छैन। यो जस्तो अघि तपाईँले एउटा शब्द भन्नुभएको थियो नेवार जातिको भन्ने कुरा होइन, यो नेवार जाति होइन, नेवार पञ्चाङ्ग बनाउने नै उहाँहरू पनि हुनुहुन्छ, पञ्चाङ्गकार पनि हुनुहुन्छ, पञ्चाङ्ग निर्णायक समितिमा नेवार समुदायको पनि प्रतिनिधित्व छ। त्यसमा चाहिँ कुनै विवाद खै भएको हामीलाई थाहा छैन पहिले होइन। त्यो छलफल हुँदाखेरि हामी सबैजना थियौँ होइन, पञ्चाङ्ग निर्णायक पञ्चाङ्गकारहरूले बनाएर ल्याउनु तिथि बमोजिमको चाहिँ पर्वहरू, त्यसमा हामी सबैले छलफल गऱ्यौँ, त्यसमा कुनै विवाद भएन। हामीले घडीपल्ला हेऱ्यौँ। अब 13 गते जहाँसम्म चाहिँ यसपटकको कुरा छ, 13 गते बिहान बिहान एकैछिन मात्रै छ द्वितीय, त्यसपछि हुँदैन द्वितीय भाइटिका त्यो दिन हुँदैन, मध्याह्नमा द्वितीय हुनुपर्छ। हामीले कथा पढ्यौँ भने यमुनाले यमुनालाई मध्याह्नमा टिका लगाइदिएको भने हुनाले हाम्रो पनि धर्मशास्त्रको निर्णय जहिले पनि मध्याह्नमा द्वितीय पर्दाखेरि जहिले पनि भाइटिका हुन्छ, त्यो चाहिँ प्रतिपदाकै दिन पऱ्यो। प्रतिपदा थोरै भएको हुनाले द्वितीय लाग्यो, द्वितीय चाहिँ दिनभरि छ।
हजुर।
त्यसपछि अनि भाइटिका र गोवर्धन पूजा एक दिन भयो, भोलिपल्ट छैन। त्यस कारणले यो एक थरीले विवाद निकाल्नु भएको हो। अब सरकारले बिदा दियो, अब के बिदा दिएकोमा त हामीलाई के आपत्ति छैन, त्यो तिहारको भोलिपल्ट त बिदा हुनु एउटा स्वाभाविकै पनि हो। तर तिहारको भोलिपल्ट नभनेर तिहारै भोलिपल्ट भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ नमिल्ने कुरा हो। तिहारै नभएको भने तिहार भनेर बिदा दियो भनेको तिहारको सन्दर्भमा दियो भने अब त हुन्थ्यो। अब त्यस कारणले समस्या कुरो त्यही हो। अब अरू हाम्रो पञ्चाङ्गकारहरूमध्ये यो धर्मशास्त्रका निर्णयकर्ताहरूमध्ये कुनै विवाद देख्दिनँ म, सबैको एकमत छ, एक राय छ। अब यही हो कुरा। त्यस कारणले अब एक थरीले चाहिँ हामीलाई 5 दिनै चाहिन्छ यो गोवर्धन पूजा। त्यसै दिन हामीले चाहिँ नयाँ सम्मत बनाउनु पर्यो, नेपाल सम्मत इत्यादि भनेर उहाँहरूले भोलिपल्ट बिदा माग्नु भएको रहेछ। त्यो चाहिँ हामीले मिडियाबाट थाहा पाएको।
भनेपछि यो घडी पा पु के के हेरेर तपाईँहरूले जुन निर्णय गर्नुहुन्छ, घडीहरू हेरेर निर्णय गर्नुहुन्छ।
हजुर, घडी मुख्य तिथिका घडी हेरे, तिथिको घडी हेरेर सन्ध्यामा औँसी पर्दा लक्ष्मी पूजा, मध्याह्नमा द्वितीय पर्दा त्यो कुरो।
हजुर हजुर
अब त्यही हिसाबले यो पात्रोमा तोकिएको छ। अब पात्रो बनाउनेलाई, पात्रोमा निर्णय गर्नेलाई त्यो हामीले कुनै दोष देखाएको छैनौँ। अब सरकारले चाहिँ अर्कै ढङ्गले बिदा थपिदियो, माग्नेले अर्कै ढङ्गले बिदा माग्नुभयो। अब एक दिन चाहिँ थप बिदा तिहारको दिन मान्छेहरू होइन बेलुकासम्म आफ्नो चाहिँ बन्धुबान्धव कहाँ हुन्छन्, रमाइलो गरेका हुन्छन्, कोही देउसी खेलिरहेका हुन्छन् रातिसम्म।
हजुर।
भोलिपल्ट बिदा दिनु त त्यस हिसाबले दिएको भए त केही थिएन, तिहारै भोलिपल्ट भनेर दिनु चाहिँ यो चित्तबुझ्दो कुरो होइन।
अब यसले दीर्घकाल रूपमा पञ्चाङ्ग निर्णायक समितिको निर्णय प्रक्रिया अथवा निर्णय क्षमताका सन्दर्भमा विवाद सिर्जना गर्छ कि त, कि गर्न खोजेको त्यही नै हो कि
अब होइन, अब यो त कसैलाई त मान्नु पऱ्यो नि त, कसैलाई कुनै निकायलाई हामीले मान्नु छ, अनुशासन त मान्नु पऱ्यो नि, कसैको परेन र।
पर्यो?
त्यस कारणले अब सरकारले हुन त पञ्चाङ्ग नेपाल पञ्चाङ्ग निर्णायक समिति सरकारकै निकाय हो, एक किसिमले सरकारबाटै होइन मनोनित गरेका मानिसहरू त्यो समितिमा हुनुहुन्छ। अब उहाँहरूसँग अब राय लिएर गएको गरेर बिदा दिएको हो कि होइन, होइन। पहिले पहिले त म अध्यक्ष भएको बेलामा प्रायः यस्ता बिदा दिँदाखेरि नेपाल सरकारले गृह मन्त्रालयका कर्मचारीहरूसँग अधिकारीहरूसँग बसेर हामी छलफल गरेर हामी यो दिन यो पर्छ, त्यस कारणले बिदा यसरी दिन चाहिँ उचित हुन्छ, हामी राय दिन्थ्यौँ।
अह
अब अहिले चाहिँ अब त्यस्तो परम्परा पनि भयो जस्तो लागेन। अब यसो गर्दा अनुशासनमा चाहिँ धक्का लाग्ने, यो एउटा मात्रै कुरा, भोलि अर्काले फेरि अर्को यस्तो विवाद निकाल्ला होइन। त्यस कारणले अब यसरी गर्नुभन्दा पञ्चायत निर्णायक समितिको सुझाव राय एउटा चाहिँ समन्वय गरेर गर्ने प्रथा परिपाटी हुनुपर्छ। त्यसो भए पनि अनुशासन मर्यादा कायम रहन्छ। भोलि सरकारलाई पनि अप्ठ्यारो पर्छ, यस्तो एकपटक त गऱ्यो ल बिदा दियो, अर्कोपटक पनि एक दिनको अर्को दिन गर्न थाल्यो भनेदेखि त त्यो आफ्नो खुसीले, यो त शास्त्रमा परम्परामा संस्कृतिमा एक प्रकारको ल्याउने चाहिँ प्रयास हो भनेर भन्नु।
यो मतलब किन विवाद यसपालि आयो? यो कुनै निश्चित समुदाय अथवा वर्ग विशेषलाई जोडेर आइराखेको छ अथवा व्यक्ति विशेषले उठाएको एजेन्डा भनेर पनि आइराखेको छ। खासो विवाद आउनुको कारण चाहिँ के हो? अथवा तिथिमा अलिकति दुविधा भएको कारणले आइराखेको हो कि अथवा नियोजित रूपमा आइरहेको हो?
तिथिया तृतीया भएर आएको होइन। उहाँहरूले के भन्नुहुन्छ भने अब म पूजा गर्ने दुईवटा परिपाटी छ है यहाँ हाम्रो खास गरी उपत्यकामा र बाहिर पनि त्यो म पूजा प्रायः नेवार जातिले नै गर्नुहुन्छ। अब नेवार कसैले बेलुका म पूजा गर्नुहुन्छ, कसैले बिहान म पूजा गर्नुहुन्छ, कसैले म पूजा गरेर पछाडि नेपाल सम्मत मनाउनुहुन्छ, कसैले नेपाल सम्मत भएकै बेला नेपाल सम्मत पनि मनाउने अनि म पूजा गर्ने, यस्तो दुईवटा परिपाटी उहाँहरूको पहिलेदेखि नै छ। र कुनै कुनै बेला अरू बेला पनि यो विषयमा विवाद हुन्छ। उहाँहरूले चाहिँ तिहार भनेको 3 दिन, औँसी एक दिन, एक दिन चाहिँ नेपाल सम्मत म पूजा, एक दिन चाहिँ भाइटिका, यस्तो खालको उहाँहरूको भनाइ कहिलेकाहीँ पहिले पनि होइन। तर आए पनि हामीले के भने त्यो चाहिँ समन्वय गरेर त्यो अब यहाँ कस्तो देख्यो भने पनि कहीँ सरकारको र बिचमा र नेपाल पञ्चाङ्ग निर्णायक समितिको चाहिँ मान्यताको बिचमा फरक देखिरहेको छ क्या, त्यस्तो खालको चाहिँ नहुनुपर्ने। र अब समुदाय भन्दाखेरि त्यही चाहिँ जो पञ्चाङ्गमा बस्नु भएको छ, जसको यो परम्परामाथि विश्वास छ, जसले चाहिँ तिथिको आधारमा चाहिँ चाडपर्व मान्नुहुन्छ, उहाँहरूले त हिजो पनि मैले देखेँ उहाँहरूको त प्रष्ट वक्तव्य आइरहेछ। अर्को दिन गर्नु भनेको द्वितीय मध्याह्नमा भएको दिन गर्नु भनेको त त्यो शुभ नै होइन, अब त्यो उचितै होइन। जुन दिन द्वितीय नै अलि अल्पकालमा थोरै सूर्योदयमा छोएको मात्रै छ, त्यसपछि द्वितीय सिद्धिहाल्छ। अब तृतीयाको तिथिमा गएर भाइटिका लाउनुको त केही औचित्य छैन भनेर उहाँहरूको वक्तव्य आइरहेछ। यहाँ चाहिँ जोशी समाजको आइरहेछ, मैले हिजोहरूको कसको पनि देखिरहेको थिएँ होइन यो सोसल सञ्जालमा। त्यस कारणले यो विवाद गर्नुभन्दा पहिले नै छलफल गर्नु, त्यसपछि यो गर्ने भनेर निर्णय गर्नु एउटा राम्रो कुरा। जब ठ्याक्क चाडबाड आयो, चाडबाडको मुखमा आएर विवाद के अरे यस्तो विवाद निकाल्दा चाहिँ के हुन्छ भनेपछि अरूलाई पनि एउटा नमिठो खल्लो, मलाई विदेशबाट पनि सोधिराख्नु भएको थियो हिजो।
त्यही त, तपाईँहरूले यो वर्षदेखि अब विदेशमा विभिन्न विश्वका विभिन्न कुनामा दसैँ यसरी मनाउने, तिहार यसरी मनाउने, यो साहित्य भनेर निकालेको, अब त्यही वर्ष चाहिँ यो खालको विवाद आउँदाखेरि
हजुर, अब हामीले चाहिँ यो अरू धेरै निकालेको छैन। अहिले अब हामीले दसैँको साइत दियौँ, अहिले त्यो भाइटिकाको साइतसम्म हामीले निर्धारण, किनभने ठिक दसैँको दिएपछि पहिले दसैँको चाहियो भनेर भन्ने कुरा आयो, धेरै ठाउँबाट आग्रह भयो। दसैँको दिएपछि फेरि तिहारको पनि दिनुपर्छ भनेर भने फेरि उहाँहरूबाट पनि धेरै माग आएको हुनाले हामीले भाइटिकाकोसम्म यो दिन भाइटिकाको यति बजे भाइटिका उत्तम छ भनेर विभिन्न देशको हामीले दिएका छौँ। विदेशको त्यो चाहिँ हाम्रो बाहिरको कुरा भयो।
अब यो विवादमा छाडिदिउँ। अब जस्तो
नेपालमा दिएको चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरेको जुन समय हो त्यो ठिक छ भनेर हामीले त्यसलाई पनि पुष्टि गरेका छौँ।
अब यो विवाद आउँछ जान्छ, अब एउटा कुनै उसमा गएर निकास निस्किएला। अब यो खास चाहिँ लक्ष्मी पूजाका दिन, काग तिहारका दिन, कुकुर तिहारका दिन, गोवर्धन पूजाका दिन यो शास्त्र विधि अनुसार कसरी मनाउने, कसरी पूजा गर्ने, यसको महत्त्व के हो, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न संक्षेपमा।
अब यस्तो छ, अब पहिलो दिन त अब यमतिथि दान भएपछि एक प्रकारले पञ्चक आरम्भ, यम पञ्चक आरम्भ भयो भनेर मानिन्छ। त्यो यमराजलाई दियो बालेर बत्ती बालेर होइन उहाँको अब स्वागत एक प्रकारको गरिन्छ। त्यसपछि काग तिहार हुन्छ। काग तिहारमा चाहिँ अब काग भनेर भनेको यो हाम्रो हरेक दृष्टिले उपयोगी पक्षीको रूपमा हामी लिन्छौँ। यद्यपि कति मान्छेले राम्रो नमान्ने पनि होला, तर धेरैलाई यसले सन्देश दिन्छ। एउटा यमराजको दूतको रूपमा पनि धेरैले मान्दछन्, शास्त्रमा पनि यो लेखिएको छ। त्यस कारणले पहिले उहाँ कागलाई बिहानै भोजन दिने, अब पूजा गर्ने अथवा अब पूजा गर्दा कागलाई समातेर पूजा गर्नु भने कागलाई एउटा अर्पण गर्ने, फुलपाती माला अक्षता चढाएर अनि त्यसपछि उसलाई भोजन छुट्याएर मात्रै आफू भोजन गर्ने त्यो गरिन्छ। कुकुर तिहारमा त्यो कुकुरलाई चाहिँ पूजा गर्ने, कुकुरलाई चाहिँ मिठो खाना दिने, अनिखेर मात्रै आफू भोजन गर्ने। पहिले कुकुरलाई नखुवाइकन भोजन गरिँदैन कुकुर तिहारमा। अब लक्ष्मी पूजा भनेर भनेको अब लक्ष्मी पूजा त झन् महत्त्वपूर्ण कुरा हो। यो साँझको बेला झिलिमिली बत्ती बालेर दीपावली, नामै दीपावली, दीपको चाहिँ लहरै राख्नुपर्छ, दीपको पङ्क्ति होइन, जसले चाहिँ अँध्यारोमा उज्यालो गराउन सकोस्। अब यसको बाहिरी अर्थ पनि छ, भित्री अर्थ पनि छ।
हामीलाई लक्ष्मी चाहिएको छ। कस्तो लक्ष्मी चाहिएको छ भनेर भने सत्कर्म गरेर प्राप्त भएको धन चाहिएको छ, समृद्धि चाहिएको छ। हामीलाई चाहिँ गलत काम गरेर, दुराचार गरेर, भ्रष्टाचार गरेर गरेको सम्पत्ति के हुन्छ भने त्यो अन्धकारमय हुन्छ। त्यसले भोलि गएर मान्छेको कल्याण गर्दैन, सुख शान्ति दिँदैन भन्ने एउटा प्रतीकको रूपमा हामी चाहिँ फुलको जताततै सजावट गरेर, फुलमालाहरू चाहिँ सजाएर, त्यसपछि गएर सरसफाइ गरेर दीपावली गरेर हामी लक्ष्मीको पूजा गर्छौँ र त्यसले हामीलाई लक्ष्मी पनि प्राप्त होस्, त्यो लक्ष्मीले हामीलाई सुख शान्ति प्रदान गरोस् भनेर लक्ष्मीको साथै अरू देवताको पनि त्यहाँ पूजा हुन्छ। र मूल रूपमा लक्ष्मीलाई प्रधान मानेर पूजा गरिन्छ। त्यसमा चाहिँ विभिन्न परिकारहरू, मिठाईहरू, सेलरोटी हाम्रो नेपालीको यो चाहिँ त्यहाँ चाहिँ चढाइन्छ, प्रसादको रूपमा त्यसलाई ग्रहण गरिन्छ। राति चाहिँ भजन कीर्तन गरेर जागराम गर्ने, भैलिनी खेल्ने, एउटा फेरि भैलो खेल्ने हाम्रो एउटा परम्परा छ लक्ष्मी पूजाको दिन विशेष गरी दिदीबहिनीहरूले खेल्छन् विशेष गरेर। अब आजभोलि त अब दिदी यो चाहिँ नारी पुरुषमा भेद छैन भनेर मानिसहरू भैलोमा पनि केटाहरू खेल्ने, अब देउसीमा पनि केटीहरू खेल्ने पनि गरेका छन्।
होइन, सबैले खेल्छन्।
तर जे होस् भैलो खेलिन्छ, जागराम बसिन्छ होइन। अब त्यसमा केही मनोरञ्जनका कुराहरू पनि थपिन्छ। यसरी लक्ष्मीको पूजा गरिन्छ। त्यसपछि गाईको पूजा, गोरुको पूजा र हलीको पूजा गर्ने पनि हाम्रो चलन छ। किनभने गाईलाई, गोरुलाई, अब गाईको त गाईलाई एक प्रकारको लक्ष्मीलाई मान्छौँ हामी। गाई बिनाको हामी चाहिँ समाजको कल्पना गर्न सक्दैनौँ। त्यो कृषिसँग पनि सम्बन्धित छ, त्यो धर्मसँग पनि जोडिएको छ। त्यसका अनेक किसिमका लाभहरू छन् गाईका। गोरुलाई पनि त्यो दिन जोत्ने काम गरिँदैन, हलीको पूजा गरिन्छ। किन हलीलाई पनि त्यो दिन सम्मान गरिन्छ, हलीलाई मिठो खुवाइन्छ, हलीलाई काम गर्नु पर्दैन त्यो दिन हली तिहार। अर्को दिन भनेको कार्तिक शुक्ल प्रतिपदा भनेको गोवर्धन अर्थात् पर्वतको पूजा हुन्छ।
गोवर्धन,
किन पर्वत बिना हाम्रो चाहिँ कृषि चल्दैन, हाम्रा गाईबस्तुहरूको रक्षा हुँदैन, गाईबस्तुहरूले मिठो राम्रो पोषिलो घाँस खान पाउँदैनन्, वर्षा हुँदैन समयमा, त्यस कारण पहाडको पूजा गर्नुपर्छ। त्यो हामीले कुनै बेला कथा प्रसङ्गले हामीले गोवर्धनको पूजा गर्छौँ। गोवर्धन भनेको एउटा पहाडको प्रतीक हो, होइन, पहाडको पूजा गर्छौँ।
पर्वतको नाम
र द्वितीयको दिन मध्याह्नमा, होइन, द्वितीय मध्याह्न भएको दिन, कार्तिक शुक्ल द्वितीयको दिन, त्यसलाई यम द्वितीय पनि भनिन्छ, भ्रातृ द्वितीय पनि भनिन्छ। र दाजुभाइलाई दिदी बहिनीले पूजा गर्ने, सम्मान गर्ने, मिठो खाना खान दिने। त्यसपछि दाजुभाइहरूले पनि यथोचित यथाशक्ति केही दक्षिणा उपहार बहिनीहरूलाई दिदीहरूले दिने।
दिने।
यसरी हाम्रो चाहिँ चलन यो छ 5 दिनको, जसलाई यम पञ्चक भनिन्छ। यमराज पनि बहिनी यमुनाको निम्तोमा, बहिनी यमुनाकै घरमा गएर 5 दिनसम्म आराम गरेर यो पर्वहरू मनाएका थिए। त्यो बेला चाहिँ यमुनाले यमराजलाई यसै गरी टिका लगाइदिनु भएको थियो भन्ने कथा पनि हाम्रा पौराणिक कथाहरू पनि हामीलाई प्राप्त भएका छन्। शास्त्रीय व्यवस्था पनि त्यो छ। त्यस कारण यसरी हामी यो पर्वहरू मनाउँछौँ। अब यसलाई चाहिँ अब केही मान्छेहरूले जस्तो अहिले विवाद गरेको छ, उहाँहरू चाहिँ दिनको आधारमा आउनुपर्छ। त्यस कारणले त्यो तिहार भनेको तिहार पनि भनेर भन्नुहुन्छ, म हुँदा पनि भन्नुभएको थियो 3 दिन त्यो होइन, त्योहार। यो वास्तवमा हाम्रा त्योहार, पर्व, चाड भन्ने शब्द कतिपय यो संस्कृतबाट उत्पन्न भएका, तर चाहिँ के भने नेपाली, भारतमा चल्ने विभिन्न हिन्दी, हाम्रो नेपालमा चल्ने मैथिली, अरू धेरै तमाम भाषाहरूमा यो चाहिँ संस्कृतबाट आएका चाहिँ शब्दहरू छन्। त्यसले गर्दाखेरि कतिपय एक भाषाका अर्को भाषासँग लेनदेन भइन्छ, सापटी शब्दहरू, शब्द भण्डारमा एक अर्काको शब्द भण्डारमा शब्दहरूको सापटी लिने पनि प्रचलन छ। त्यसले गर्दाखेरि अलमल भएको हो। उता भारतमा त्योहार भन्नुहुन्छ, हामी त्यसलाई तिहार भन्छौँ। त्यस रूपमा हामीले यो तिहार शब्दको प्रयोग
अब यो देउसी र तिहार भनेको पनि अब देउसीर भनेर सुरु भएको थियो, अब अहिले हुँदा हुँदा त्यसलाई अपभ्रंश भएर देउसीरेतिर गयौँ भनिन्छ नि यो खास।
त्यो पनि भन्छन्।
आहा
बलिराजासँग यसो कथा जोडिन्छ होइन।
आहा,
बलिराजाले अब 3 पाइला माग्नुभयो, 2 पाइला दिएपछि अर्को तेस्रो पाइला कहाँ छ? तेस्रो पाइला दिने ठाउँ छैन भनेपछि अब देउसीरै भनेर भन्यो भने हामीले त्यसै पठाएको होइन, बलिराजाले हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भन्दा भन्दा त्यहाँ देउसिरे देउसिरे भनेर यसरी भनेको भन्ने पनि यो अहिले हाम्रो यसरी हामीले व्युत्पत्ति गर्ने गरेको छ, यो पनि तर्कपूर्ण यो छ।
ठाउँ छैन।
यसको अर्थ जस हाम्रो नेपाली लोक संस्कृतिको एउटा मौलिक परम्परा यसमा सुरक्षित छ।
अर्को यस वर्षको यो भाइटिकाको सन्दर्भमा चाहिँ के हो? सायद पञ्चाङ्ग निर्णायक समितिले अन्तर्राष्ट्रिय स्तरमा त निकालेको छ, तर कुन देशमा के भन्ने भन्दा पनि हामीलाई हाम्रो मुलुकभित्र कति बेला भन्ने चासो रहन्छ।
हो, होइन, अहिले त 11:55 नेपाल पञ्चाङ्ग निर्णायक समितिले त्यो साइट निर्धारण गरेको छ र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले पनि त्यो नेपालको लागि त्यो 11:55 को साइट उपयुक्त चाहिँ ठहर गरेको छ र त्यसमा हाम्रो कुनै विवाद छैन, त्यो ठिक छ। किनभने मध्याह्न पनि पर्यो, त्यो धेरै अभिजित मुहुर्त पनि पर्यो र त्यसमा लग्न शुद्धिहरू गरेको छ। त्यो दिन द्वितीयको दिन त्योभन्दा उत्तम समय भनौँ न अर्को देखिँदैन।
11:55 उपयुक्त सायद भयो।
हजुर भयो, तर अब त्यो बेला कसैको अब काम विषयले भयो भने त्यसपछि पनि लाए हुन्छ, कोही बेला अघि पनि लाउला, तर भाइ टिकाको लागि मध्याह्न बरु अपराह्नसम्म पनि जान सकिन्छ, त्यस्तो शास्त्रीय व्यवस्था।
अर्को जस्तो तपाईँ आफै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको सभापति पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
समन्वय चाहिँ कसरी गरिएको छ यो अन्तर्राष्ट्रिय स्तरमा? तपाईँहरूले गरेको यो निर्णय अन्तर्राष्ट्रियकरण गर्नको लागि अथवा त्यो समुदायसम्म पुर्याउनको लागि यसको समन्वय चाहिँ कसरी भइराखेको छ? चाडपर्वमा विशेष गरी दसैँ तिहार अथवा यस्ता कुनै विशेष चाडमा मात्रै जोडिएर आउने हो फेरि?
यस्तो छ पहिले त अब यस्तो हुन्छ, अब यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति बनेको धेरै भएको छैन होइन, यो 8-10 एक वर्ष पनि भएको छैन, यो पहिलोचोटिको प्रयोग हो। अब के भयो भने नेपालीहरू विदेशमा धेरै हुनुहुन्छ, पहिले पहिले वास्ता भएन होला, अथवा पहिले त नेपालकै पात्रो लगाएर पनि धेरै ठाउँ चलाए, अथवा नेपालकै पात्रो लगायो त्यसमा घडीपल्ला घडीपल्ला गराएर पनि गर्नु भएको थियो। अब त्यो होइन, जुन ठाउँ अब को जुन देशको जुन स्थानको निमित्त पर्वहरू हामीले मनाउनु पर्छ त्यो त्यहीँको सूर्योदयको आधारमा मनाउनु पर्छ। किनभने यहाँ र भारतमा त कति फरक पर्छ, कहिलेकाहीँ पर्वहरू कुनै कुनै अलग दिन परिरहेको हुन्छ, थोरै घडीपल्ला फरक पर्दा पनि।
हजुर।
अब अमेरिका जस्तो ठाउँमा, अस्ट्रेलिया जस्तो ठाउँमा अथवा अरू जापान धेरै देशहरूको कुरा त के भने धेरै फरक परेको त हजारौँ किलोमिटर टाढा छ कति अब भएको हुनाले त्यहीको सूर्योदयबाट गऱ्यो भने यथार्थ रूपमा त्यहाँको निमित्त पात्रो बन्न सक्छ भनेर अहिले हाम्रो प्रयास भएको छ। अब त्यो भनौँ न अरू पहिलेदेखि नै केही ठाउँमा त भइरहेको थियो, तैपनि त्यहाँ अब केही विवादहरू पनि थिए विदेशमा पनि। अमेरिकाकै कुरा गर्ने हो भने भुटानबाट धेरै समुदाय जानुभयो अब त्यो एकैचोटि होइन, त्यसपछि भुटानका विद्वानहरूले त्यहाँ पञ्चाङ्गहरू बनाउनु भयो, त्यति गर्दा पनि विवाद भयो। अब भारतबाट गएका विद्वानहरूले ठाउँ ठाउँमा पञ्चाङ्गहरू बनाउनु भएको छ होइन, त्यति गर्दा पनि के हो, किन भारतमा एउटा छ, भुटानमा एउटा छ, नेपालमा एउटा छ, फेरि अमेरिकामा अर्कै खालको भन्ने मान्छेलाई एउटा बुझो थियो। त्यसपछि कसो हो त भन्ने कुरा छलफल हुँदै जाँदाखेरि अब यो हाम्रो विश्व ज्योतिष महासङ्घ बनिसकेपछि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति पनि यो चाहिन्छ, किन सबभन्दा चासो जनताको त मानिसहरूको यसमा हुन्छ भनेर यो बन्यो। अहिले हामीले त्यहाँ जहाँ जहाँ चाहिँ विशेष जिज्ञासा राख्नु भएको छ अथवा माग गर्नु भएको छ त्यो त्यो ठाउँको लागि अहिले हामीले गरेका छौँ। अब आवश्यक पर्दा हामी उहाँहरूको माग भयो भने अर्को सालदेखि हामी पञ्चाङ्ग नै बनाइदिने अथवा क्यालेन्डरै बनाइदिने। क्यालेन्डरहरू बनाएका छन् ठाउँ ठाउँमा, त्यति गर्दा पनि सबैतिर त्यो पुगेको छैन। मान्छेहरूले नेपालको पात्रो लगाएर अमेरिकामा प्रयोग गर्ने, अरू देशमा प्रयोग गर्ने गर्दाखेरि के हो भने त्यो समय शुद्धि नै भएन, समय अनुसार चाहिँ उहाँहरूको पर्व नै कति ठाउँमा मिलेन। नमिल्ने बित्तिकै के भने त्यो चाहिँ उयो एउटा हाम्रो नेपालमा यस्तो पर्व छ भनेर मनाउनु अर्कै कुरा भयो, तर त्यसले दिने फल होइन
शुभ साहित्यको लागि चाहिँ महत्त्वपूर्ण रह्यो।
दिने भएन। तुरन्त अहिले हामीले त्यो गरेका छौँ। अहिले हामीले साइट मात्रै दिएका छौँ। अब उहाँहरूको माग भए अनुसार भयो कति ठाउँमा भनिराख्नु भएको छ। अब त्यो सजिलो छैन पञ्चाङ्ग बनाउन। नेपालमै पञ्चाङ्ग बनाउँदा यस्ता विवादहरू हुन्छ भने विदेशको लागि पञ्चाङ्ग बनाउँदा फेरि त्यहाँको अनेक कुराहरू त उठ्छन्, तर हामीले त्यो जे भने सत्य कुरा भन्नु हामीले छोड्नु हुँदैन, यथार्थ कुरा हामीले भन्नुपर्छ, त्यो चाहिँ प्रमाणसहित होइन, सुनै शास्त्रको आधारमा कसरी गणना हुन्छ, पञ्चाङ्गको गणना कसरी हुन्छ, कसरी क्यालेन्डर र पात्रोहरू बन्दछन्, त्यो कुरा प्रश्न पारेर हामी विदेशको लागि पनि उहाँहरूको माग बमोजिम हामी बनाउन त्यो तयार छौँ। किनभने हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समिति हाम्रो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिमा कुनै किसिमको छैन, हामी तालमेल छ एक अर्काको उसमा पनि हामी समितिसँग पनि कतिपय ठाउँमा हामी आबद्ध नै छौँ, समितिमै पनि छौँ, अथवा समितिमा पनि हामी आमन्त्रित गरेर अथवा सल्लाहकारको रूपमा पनि हामी एक अर्कामा बसेर हामी दुवैतिरको काम गरिरहेका छौँ।
र हाम्रो समन्वय चाहिँ अब
तर बाहिर चाहिँ सर्वमान्य रहला, यहाँबाट पठाइसके पछाडि यहीँबाट गएका हिन्दू संस्कृति मान्नको लागि लालायित हुनेहरूको लागि। अब हामीले यहीँभित्रै चाहिँ अब हाम्रै नेपालमा यो वर्ष नेवार समुदायले भाइटीका 12 गते र 13 गते 2 दिन लगाउने भए भन्ने खालको मेसेज त गयो नि त। आन्तरिक रूपमै चाहिँ अलिकति विश्वास जित्न पनि चुनौती देखिन्छ है यहाँ।
अब यो चाहिँ यस्तो नहुनु पर्ने हो, यस्तो नहुनु पर्ने। अब सबै थरी बसेर पहिले नै छलफल हुनुपर्ने। कहिलेकाहीँ अरू बेला पनि यस्तो विवाद, कहिलेकाहीँ लोसारमा विवाद निस्काइरहेको हुन्छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ, कहिलेकाहीँ अरू अरू पर्वमा पनि। अब यसमा के भने सबै पक्ष, एउटा पञ्चाङ्ग निर्णायक समिति त मूल भइहाल्यो मुख्य होइन, किन ऊ त निर्माता निर्णायकै भयो। अब यसमा चाहिँ सरोकारवाला व्यक्तिहरू र अब यसमा नेपाल सरकारका अरू आधिकारिक निकायहरू भनौँ न, जस्तो संस्कृति मन्त्रालयका प्रतिनिधिहरू, यद्यपि पञ्चाङ्ग निर्णायक समिति नै संस्कृति मन्त्रालयबाट बनेको हुन्छ, तापनि त्यो निर्णय गर्दा उहाँहरू पनि बस्नु पर्यो, मन्त्रालयका व्यक्तिहरू पनि बसेर सरोकारवालाहरू अब यहाँ जुन जुन जाति जुन जुन समुदायको छ त्यो उहाँहरूको आफ्नो अर्को पात्रो अहिलेसम्म बनाउनु भएको छैन उहाँहरूले, कि उहाँहरूले आफैले आफ्नो गणना गरेर निकालेर पहिल्यै चाहिँ गरे भएदेखि त्यो हुँदैन थियो होला। त्यो त सबै नेपालमा जति पनि पात्रो जति पनि चाहिँ क्यालेन्डरहरू बन्छ नि सबै पञ्चाङ्ग निर्णायक समितिको भरमा बन्छन् क्या। त्यस कारणले पञ्चाङ्ग निर्णायक समितिको निर्णय गर्दा नै सबै खालको सरोकार बसे नै परिपाटीको एउटा विकास हुनुपर्छ। त्यसले चाहिँ पहिले नै छ्याङ्ग होस् क्या मान्छेले। अब यो पात्रो त हाम्रो त माघ फागुनमा निस्क्यो होइन, पोहोरको साल यो 75 सालमा निस्क्यो, अहिले 76 सालको तिहारमा आएर विवाद भयो। मान्छेलाई उतिखेर थाहा हुनुपर्छ नि त हाम्रो पर्व यो यस्तो हुनुपर्छ भनेर। अब यसमा चाहिँ यो समयमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद। हाम्रो सम्पूर्ण श्रोताहरूलाई यो तिहारको शुभकामना, सबैको कल्याण होस्, जय होस्, मङ्गल होस्। नमस्कार।
डाक्टर माधव भट्टराई अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सभापति पनि हुनुहुन्छ, पञ्चायत निर्णायक समितिका यसअघिका अध्यक्ष पनि हुनुहुन्छ, नेपाल धर्मसभाका अध्यक्ष पनि हुनुहुन्छ, समग्रतामा नेपाली हिन्दू धर्म संस्कृति परम्पराका विज्ञ हुनुहुन्छ। समग्रतामा हामीले यो वर्ष तिहार पञ्चाङ्ग निर्णायक समितिले दिएको सिफारिस अनुसार बनेको पात्रो अनुसार किन भइराखेका छैन, नेवार समुदायले किन त्यसमा अलिकति विमति राखिराखेका छन्, भाइटीका 2 दिन एउटा समुदायले अघिल्लो दिन, नेवार समुदायले केही मानिसले दोस्रो दिन लगाउने भनेर जुन विवाद आइराखेको छ 13 गतेको लागि यो किन विवाद उठिराखेको छ? नरक चतुर्दशी, लक्ष्मी पूजा, कुकुर पूजा सबै एकै दिन परेको छ। अघिल्लो साँझै हामीले यमदीप दान गरेर काग तिहार भोलिपल्ट मनाएका छौँ। भाइटिकाको साहित्यको विषयमा पनि दुविधा छ, लक्ष्मी पूजा, गोवर्धन पूजा, हली तिहारको विषयमा पनि दुविधा छ। यी सब किन भइराखेका छन् भन्ने विषयमा समग्रतामा पञ्चाङ्ग निर्णायक समितिले बनाउने पर्वसँग जोडिएको पात्रो अनि निर्धारण गर्ने तिथि, घडी, पला अनि सँगसँगै त्यसको शुभ साहित्यमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर माधव भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।